राकेश
सम्पूर्ण साथीहरूमा नमस्ते। म चाहिँ अहिले पश्चिम बङ्गालको बागडोग्रा भन्ने ठाउँमा छु र यहाँ चाहिँ गोर्खा मेला लागिरहेको रहेछ।
बराइलीज्यूलाई म आफ्नो प्रस्तुतिको निम्ति मञ्चमा निम्ताइरहेकी छु।
म गोर्खा मेलामा छु र यता हुनुहुन्छ मेरो जेठा मामा, यता हुनुहुन्छ हाम्रो जेठा मामा मेरो ब्याक साइडमा भने हुनुहुन्छ। अनि यतातिर चाहिँ ब्याक साइडमा धेरै तपाईँले देख्दै हुनुहुन्छ थुप्रो मेलाहरू लागिरहेको छ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेको छ।
यहाँ सबैलाई मेरो नमस्कार। अन्त मलाई पुरा खोकी लागिरहेको छ, तर पनि म गाउने कोसिस गर्छु, भुल भए क्षमा गर्नु।
तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा पर चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम भइरहेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले गोर्खा सांस्कृतिक प्रदर्शनी एवं खाद्य उत्सव 2026 स्वागतम लेखेको छ गेटमा। हामी चाहिँ गोर्खा मेला प्रवेश गर्दैछौँ। यो चाहिँ इन्डिया पश्चिम बङ्गालको चाहिँ बागडोग्रामा भइरहेको छ।
अत्यन्तै अत्यन्तै उत्कृष्ट यस खुकुरी नृत्य एकछिन त सबैलाई स्तब्ध पनि बनायो। कलाकारहरूलाई म केही
यतातिर चाहिँ विभिन्न स्टलहरूदेखि लिएर हरेक छ होइन। यहाँ साङ्गीतिक कार्यक्रमहरू भइरहेको छ मञ्चमा भने यतातिर सबैजना बसिरहनु भएको छ। यतातिर चाहिँ विभिन्न सामानका स्टलहरू राखिएको छ। नेपालमा जति पनि सामानहरू पाइन्छ कि त्योभन्दा पनि धेरै चाहिँ यहाँ अत्यन्तै धेरै सामानहरूको स्टलहरू राखिएको छ। तपाईँहरूले सुन्दै हुनुहुन्छ नेपाली गीत बजिरहेको छ। चाहिँ नेपाली घरको होइन, नेपाली घरको चाहिँ हजुर एडिसनल नेपाली घर चाहिँ यहाँ चाहिँ यस्तो भित्र विभिन्न स्टलहरू राखिएको रहेछ।
एडिसनल नेपाली घर।
सबैलाई कस्तो लाग्यो त मेरो मेला तपाईँहरूलाई?
आमामामा के के हो छपनीहरू पुरै छ त हौ। बा यस्तो फाटिगेको नाङ्लोहरूदेखि लिएर होइन सबै के के हो ओखल यस्तोहरू ल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ। खुर्मी है, हँसिया, यो डालोदेखि लिएर विभिन्न जाँड छान्ने छपनी, विभिन्न दोदेरी ठेकीदेखि लिएर विभिन्न स्टलहरू राखिएको रहेछ।
दुधेरी।
रन्डा, मिस्त्रीको रन्डा, रन्डा होइन है साथी, यसको नाम चाहिँ रन्डा चाहिँ हो। फलामको कितली यस्तो चाहिँ राखिएको छ। विभिन्न स्टलहरू छ भने होइन। यो पानी बोक्ने धिरी, ओहो यो त अहिलेको नयाँ जेनेरेसनले त यो धिरी भने त देखेको पनि छैन भाइ, हो नि।
धिरी। हामीले मात्रै देखेको नि।
विभिन्न छ। मकै भुट्ने होर्ल्याङ पनि, आमामा होर्ल्याङ यो बच्चाहरूले देखेकै छैन नि त अहिले। टेप क्रिकेट पनि रहेछ, ल देख्न सक्नुहुन्छ। विभिन्न किसिमको कोदालोदेखि लिएर रोटी पकाउने तावा।
आउनुहोस् ल, म जान्छु पर नानी भएको।
ए हुन्छ म ल यो चाहिँ के हो यो चाहिँ थाहा भएन, यो के के सोहोर्ने होला सायद होइन। यो गोर्खे खुकुरी ल देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अहिले छु इन्डियाको पश्चिम बङ्गाल मा पर्ने चाहिँ बागडोग्रा बजारमा छु र यहाँ चाहिँ विभिन्न स्टलहरू राखिएको छ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, सारङ्गी छ, माटोको घ्याम्पादेखि लिएर यो कट्टीहरू छ विभिन्न होइन, डम्फु, मादल सम्पूर्ण कुराहरू रहेछ। मकै छोडाउने मसिन, हाते मसिन रे, यो चाहिँ मैले पनि देखेको थिएन यार। यस्तो चाहिँ आमामा यस्तो यस्तो पनि रहेछ। चक्कुदेखि लिएर खुकुरी, खुर्मी सम्पूर्ण कुराहरू छ। थुन्से, कुबिन्डोको बिउ राख्ने कुबिन्डो होइन, पुरानो तरबार कट्टी के हो यो होइन, थुन्से र चाहिँ भाँडाहरू विभिन्न छ। यसले चाहिँ के झल्काउँछ भने होइन, हाम्रो अहिले भएको नयाँ पुस्ताका बालबालिकाहरूलाई चाहिँ पहिलाको सामानहरू चाहिँ यस्तो थिएछ होइन, हामीले चलाउने हाम्रो पिता पुर्खाहरूले चलाउने सामानहरू चाहिँ यस्तो थिएछ भन्ने कुराहरूको चाहिँ सम्पूर्ण यसले जानकारी गराउँछ। त्यही हिसाबले नै राखिएको होला भनेर बुझ्न पनि सकिन्छ। यो गोर्खा संस्थानले गरेको कार्यक्रममा रहेको छ यो।
एकैछिन है, यहाँ यो के हो, यो कोल, तेल पेल्ने कोल, यो पनि अहिलेको नयाँ जेनेरेसनलाई थाहा छैन, किनभने हामीसम्मकोलाई चाहिँ थाहा छ। यो कोलमा चाहिँ हामीले तोरीको, विभिन्न चिउरीको, फिलिङ्गेकोदेखि लिएर विभिन्न तेलहरू चाहिँ पेल्ने गर्थ्यौँ होइन। तर अहिलेको नयाँ पुस्तालाई थाहा नहुन सक्छ। गोर्खा गौरव संस्थान कालेबुङबाट आएको रहेछ यो खुकुरी चाहिँ, यस्तो छ। र यतातिर कोही सैनिकको चाहिँ तस्बिर हुनसक्छ। गेजी लेप्चा भनेको रहेछ, उहाँ चाहिँ एउटा सैनिक हुनुहुन्छ क्यारे पश्चिम बङ्गालको। र यो हेर्दै हेर्दै हामी मञ्च रहेको छ, विभिन्न गीतहरूको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ कलाकार साथीहरूले। यतातिर छ भनेपछि विभिन्न स्टलहरू होइन, अब खानेकुराहरू राखिएको छ। यतातिर चाहिँ विभिन्न सामानहरूको लागि होटलहरूदेखि लिएर विभिन्न सामानहरूको छ, स्टलहरू राखिएको छ। यतातिर के रहेछ, सबै होटलकै स्टलहरू रहेछ अरे यतातिर जम्मै। यता हुनुहुन्छ होटलहरूको स्टल। यतातिर पनि सम्पूर्ण यहाँ आउनुभएका उपस्थित दर्शकहरूले, मेला हेर्न आउनुभएका दर्शकहरूले चाहिँ खाइराख्नु भएको छ। विभिन्न खानेकुराहरू चाहिँ यतातिर छ। मोमोहरू बनाउँदै हुनुहुन्छ, मोमोदेखि लिएर यता सेकुवा, यतातिर सेकुवा पनि बन्दैछ। यहाँ चाहिँ अत्यन्तै मिठो सेकुवा पाइन्छ। अब यो चाहिँ गोर्खा मेला चाहिँ 4 दिनसम्म रहनेछ, तपाईँहरूलाई जानकारी गराउनेछौँ, हामीले गराइरहेका छौँ। यतातिर अचार स्टलहरू छ, फोहोरको लागि व्यवस्था पनि यस्तो गरिएको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, फोहोरको लागि विभिन्न होटलै होटलको स्टलहरू रहेछ। यतातिर चाहिँ यता खाँदै हुनुहुन्छ सबैजनाले। यतातिर कपडाहरूको स्टल पनि रहेछ।
चिया खाने हो?
हजुर मामा रुहान हेलो हाई गर्ने हो। हाम्रो रुहान हाम्रो खतरा, ओहो हिरो हिरो। ल साबुन हो क्यारे, साबुन हो हजुर यो? ए ल, यो चाहिँ कस्तो साबुन हजुर?
यिनीहरू नेचुरल भन्छ कि ह्यान्डमेड हो सबै।
ए हातैले बनाउनु भएको।
भएको
यो आधा केजी हो, 900 रुपियाँ।
ए ल, एकदम राम्रो छ। सुकुटी व्यवस्था पनि छ। हाम्रो मामाले चाहिँ खुकुरी हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, जाँड छान्ने छपनी पनि रहेछ यहाँ, कोदोको जाँड। उहिले हाम्रो गाउँतिर पनि यस्तो हुन्थ्यो, अब यहाँ चाहिँ अहिले देखियो। ल हेर्नुहोस् है, जाँड छान्ने छपनी।